जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज डिसेम्बर 17, तदनुसार पुस 2 गते बुधबार र आजको वचनको मुख्य खण्ड रहेको छ यर्मिया 31:31 पद। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरनासँग र यहूदाको घरनासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। आजको शीर्षक रहेको छ कल्पना गर्न सकिने सबैभन्दा ठूलो मुक्ति। परमेश्वर न्यायी, पवित्र र हामी जस्ता पापीहरूबाट अलग हुनुहुन्छ। हाम्रो मुख्य समस्या यही हो, ख्रिस्टमा अनि अन्य सबै समयहरूमा हामी न्यायी र पवित्र परमेश्वरसँग कसरी ठिक सम्बन्धमा आउन सक्छौं। परमेश्वर कृपालु हुनुहुन्छ र उहाँले यर्मिया 31मा प्रतिज्ञा गर्नुभएको छ कि कुनै दिन उहाँले केही नयाँ गर्नुहुनेछ। उहाँले छायालाई मसीहको वास्तविकताले प्रतिस्थापन गर्नुहुनेछ अनि उहाँ शक्तिशाली रूपमा हाम्रो जीवनमा आउनुहुनेछ र उहाँको इच्छालाई हाम्रा हृदयमा लेख्नुहुनेछ, ताकि हामी बाहिरबाट बाध्य नपारियौं, तर उहाँलाई प्रेम गर्न, भरोसा गर्न र पछ्याउन भित्रैबाट इच्छुक हौं। त्यो कल्पना गर्न सकिने सबभन्दा महान मुक्ति हुनेछ यदि परमेश्वरले हामीलाई ब्रह्माण्डमा आनन्द मनाउनलाई सबभन्दा महान सत्यता दिनुहुन्छ र त्यसपछि हामीमा त्यो सत्यतालाई थाहा गर्नका लागि यस्तो प्रकारले काम गर्नुहुन्छ कि हामी त्यसलाई सबैभन्दा ठूलो स्वतन्त्रता र आनन्द साथ त्यसको उपभोग गर्न सकौं। त्यो क्रिसमसको एउटा यस्तो उपहार हुनेछ जुन गीत गाइनको लागि योग्य छ। त्यो नै वास्तवमा नयाँ करारमा उहाँले प्रतिज्ञा गर्नुभएको कुरा हो। तर त्यहाँ ठूलो बाधा थियो, त्यो हाम्रो पाप हो। हाम्रो अधार्मिकताको कारण परमेश्वरसँग हाम्रो लगाव नहुनु थियो। एक पवित्र र न्यायी परमेश्वरले कसरी यति धेरै दया देखाउनुहुन्छ कि हामीलाई ब्रह्माण्डको सबैभन्दा ठूलो सत्यता अर्थात् उहाँका पुत्र दिनुहुन्छ, ताकि हामी उहाँलाई सर्वोच्च आनन्दका साथ अनुभव गर्न सकौं। यसको जवाफ यही हो कि परमेश्वरले हाम्रा पापलाई आफ्नो पुत्रमाथि राख्नुभयो र त्यही तिनीहरूको न्याय गर्नुभयो, ताकि उहाँले ती पापहरूलाई आफ्नो दिमागबाट बाहिर राख्न सक्नुभएको होस् र हामीलाई कृपाका साथ व्यवहार गर्न सक्नुभएको होस् र एकै समयमा न्यायी र पवित्र रहिरहन सक्नुभएको होस्। हिब्रू 9:28 भन्छ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। ख्रिस्टले आफ्नो मृत्युमा हाम्रा पापहरूलाई आफ्नै शरीरमा बोक्नुभयो। उहाँले हामी विरुद्धको दण्ड आफूमाथि लिनुभयो। उहाँले हाम्रो दोषलाई रद्द गर्नुभयो। त्यसको अर्थ हाम्रा पाप क्षमा भएका छन्। अब दण्डाज्ञाको आधारको रूपमा ती उहाँको मनमा रहँदैनन्। यस अर्थमा उहाँले तिनीहरूलाई सम्झनुहुने छैन। ख्रिस्टको मृत्युमा तिनीहरू नष्ट भएका छन्। यसको अर्थ यो हो कि परमेश्वर अब उहाँको न्यायमा हामीलाई वर्णनै गर्न नसकिने महान नयाँ करारका प्रतिज्ञाहरू प्रशस्त मात्रामा दिन स्वतन्त्र हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो आनन्दको लागि ब्रह्माण्डकै सबैभन्दा महान सत्यता ख्रिस्ट दिनुहुन्छ अनि उहाँले आफ्नै इच्छामा उहाँको आफ्नै हृदय र हाम्रा हृदयमा लेख्नुहुन्छ, ताकि हामी ख्रिस्टलाई भित्रैदेखि स्वतन्त्र र आनन्दका साथ प्रेम गर्न, भरोसा गर्न र पछ्याउन सकौं।